Hello everyone, welcome to this video, and in this video we are going to study about chapter number 5 of database management system है। ल, सो इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूलाई बढी प्रायोरिटी दिएर म सरस्वती सक्दिन्छु है त यो च्याप्टर। यो च्याप्टरको नाम छ relational algebra and relational calculus है। अब हामी हल्का फुल्का क्वेरी लेख्नतिर जाऊँ है त। हामीले अलिअलि इआरको बारेमा यानि कि इन्टिटी रिलेसनसिप मोडल अनि रिलेसनल मोडलको बारेमा पढेको थियौँ, वेयर we studied कि कसरी चाहिँ हामीले कुनै पनि डेटा त्यसको रिलेसनसिपहरूलाई चाहिँ के गरिन्छ त भन्दाखेरि प्रेजेन्ट गरिन्छ भनेर। अब त्यो डेटालाई रिट्राइभ गर्नको लागि we need some language है, जसलाई हामीले के भनिन्छ क्वेरी ल्याङ्ग्वेज। ओके, सो अब यहाँ यसको यो सिलेबस एन्ड then अलिअलि पास्ट क्वेसनहरू मैले यहाँ लेखिदिएको छु, you can C है। अब हामीले जे पढ्न जाँदैछौँ त्यही नै टपिकसँग रिलेटेड नै आउने हो क्वेसनहरू है। अब हामी हेरौँ यहाँ सुरुमा क्वेरी ल्याङ्ग्वेज। मैले अघि भने युजरले है डेटाबेसबाट इन्फर्मेसन रिट्राइभ गर्न लिनको लागि केही ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ कि त्यो ल्याङ्ग्वेज हो क्वेरी ल्याङ्ग्वेज है। क्वेरी ल्याङ्ग्वेज दुई किसिमको हुनसक्छ, एउटा प्रोसिड्युरल, अर्को नन प्रोसिड्युरल। अब नामबाटै थाहा हुन्छ प्रोसिड्युर भनेको के हो, steps, sequence of step. So यस्तो ल्याङ्ग्वेजेस है जहाँ चाहिँ नि युजरले जब डेटा रिट्राइभ गर्नुपर्ने हुन्छ नि है, डेटा रिट्राइभ गर्दाखेरि अपरेसनको एउटा सिक्वेन्स लेख्छ कि यो पछि यो गर्ने, यो पछि यो गर्ने, यहाँनिर मेरो डेटा छ त्यसलाई चाहिँ निकाल्ने भनेर एउटा सिक्वेन्स अफ अपरेसन चाहिँ पर्फर्म गर्छ भने त्यो प्रोसिड्युरल ल्याङ्ग्वेज हो कि। ओके, रिट्राइभ गर्दा होस् राख्दा होस् होइन, हामीले के गर्नु पऱ्यो त भन्दाखेरि सिक्वेन्स अफ अपरेसन चाहिँ गर्नु पऱ्यो। भन्नुको मतलब चाहिँ कहाँनिर गएर कसरी पनि जाने भनेर देखाउँछ कि प्रोसिड्युरलमा। नन प्रोसिड्युरलमा त्यस्तो हुन्न, यसले जस्ट मलाई यस्तो टाइपको चाहिँ टपल चाहियो अथवा यस्तो टाइपको चाहिँ नि डोमेन चाहियो भनेर भन्छ है। डोमेन र टपल भन्ने बुझ्नु पऱ्यो है त। टपल भनेको रो, डोमेन भनेको कोलुम है। डोमेनलाई एट्रिब्युट पनि भन्छ, यो टपल भनेको रो है त, बुझ्नु पऱ्यो। अगाडि नै हामीले पढिसक्यो। युजरले के मात्र डिस्क्राइब गर्छ त डिजायर इन्फो है, प्रोसिड्युर दिँदैन, जस्ट मलाई यस्तो खालको टपल चाहिँ चाहियो भनेर भन्छ है। ल, यिनीहरूको बारेमा पढेपछि हामीले बिस्तारै थाहा पाइहालिन्छ। यो प्रोसिड्युरलमा चाहिँ हाम्रो रिलेसनल अल्जेब्रा पर्छ, नन प्रोसिड्युरलमा चाहिँ रिलेसनल क्यालकुलस पर्छ। हामी दुइटैको बारेमा यो च्याप्टरमा पढ्न जाँदैछौँ। ओके, ल जति अगाडि गयो त्यति क्लियर हुँदै जान्छ है कुरा, सबै डेफिनेसनहरू अनि बल्ल सेन्समा आउँछ है। ल, let's see relational algebra भनेको के हो त। It is a procedural query language, okay, which take instance of relation as input, okay. So यो अल्जेब्रा जस्तो हो कि बेसिकली हामीले जुन नर्मल अल्जेब्रा पढ्छौँ त्यहीसँग कता कता रिलेट गर्दा पनि भयो। सो बेसिकली यसले एउटा सर्टेन कुरालाई इनपुटमा लिन्छ, सर्टेन कुरा आउटपुटमा हामीलाई दिन्छ है, फङ्सन जस्तो भनेर बुझ। भनेपछि यो एउटा प्रोसिड्युरल क्वेरी ल्याङ्ग्वेज हो। यसले कुनै एउटा इन्स्ट्यान्स अफ रिलेसन, रिलेसन भनेको टेबललाई चाहिँ इनपुटको रूपमा लिन्छ र त्यही इन्स्ट्यान्स अफ टेबललाई चाहिँ आउटपुटको रूपमा डिस्प्लेमा देखाउँछ है। सो हामीले केही कुरा लेखिन्छ ल्याङ्ग्वेजमा and then we get that certain info that we are hoping for है त। ल, अब यसमा चाहिँ हाम्रो के हुन्छ भने अपरेटर्सहरू चाहिँ विभिन्न किसिमको हुन्छ। हामीले सुरुमा युनरी पढौँ एन्ड then binary पढौँ है। युनरी भनेपछि एउटा मात्र टेबलभित्र हामीले अपरेसन गर्नु पऱ्यो, दुईवटा टेबलको खाँचो छैन हामीलाई। यही टेबलको कुनै इन्फर्मेसनलाई मोडिफाई गर्नु पऱ्यो अथवा लिन पऱ्यो भने then त्यस्तो अपरेसनलाई हामीले के भनिन्छ त भन्दाखेरि युनरी अपरेसन भनेर भनिन्छ। सो नर्मल्ली दुईवटा युनरी अपरेसन चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। एउटा रिनेम भन्ने पनि छ, त्यसको बारेमा चाहिँ मैले पढाएको पनि छैन, यहाँ पढाएको पनि छैन है। त्यो खासै त्यति इम्पोर्टेन्ट छ जस्तो मलाई लागेन है त। इम्पोर्टेन्ट रहेछ भने पछि हामी पढौँला पछिको च्याप्टरमा। सो हामीले दुईवटा पढ्नुपर्ने जुन युनरी अपरेसन छ नि, त्यो भनेको एउटा हो सेलेक्ट SELECT, अर्को हो हाम्रो के त भन्दाखेरि प्रोजेक्ट है। अब म यहीँबाट मिनिङ बुझाइदिन्छु। जस्तै तपाईँलाई एउटा कुनै पनि रोको इन्फर्मेसन चाहिएको छ भने तपाईँले युज गर्नुहुन्छ के त भन्दाखेरि सेलेक्ट भन्ने अपरेसन युज गर्नुहुन्छ। तपाईँलाई एउटा स्पेसिफिक कोलुम नै चाहिएको छ पुरै भने तपाईँले युज गर्नुहुन्छ प्रोजेक्ट। तपाईँलाई कुनै स्पेसिफिक रो र कोलुममा म्याच खाने एउटा भित्रको डेटा मात्र चाहिएको छ भने तपाईँले दुइटैलाई मिलाएर युज गर्नुहुन्छ है। सो यो कसरी के युज गर्ने हेरौँ है त। सेलेक्टलाई हामीले यसरी जनाइन्छ, ओके। सेलेक्ट भनेर लेख्नु पर्दैन, जस्ट यसलाई यो जुन सिम्बल छ it is sigma है, सिग्मा हामीले उ गरिन्छ अब गिभन कन्डिसन अनुसार कुन चाहिँ रो सिलेक्ट गर्ने भनेर हामीले लेख्न सकिन्छ है। यसको सिन्ट्याक्स कस्तो हुन्छ त भन्दाखेरि हामीले यसरी लेखिन्छ है, हामीलाई कुन चाहिँ चाहिएको हो त। ओके, सो त्यो हामीले यहाँ लेखिन्छ, त्यसको कन्डिसन हामीले लेखिन्छ यहाँनिर, अनि त्यसपछि कुन चाहिँ टेबलबाट रिट्राइभ गर्न लाग्यो त्यसलाई यसरी लेखिन्छ है। एकचोटि हेरेपछि हामी बुझिन्छ है त। जस्तै एउटा इक्जाम्पल हेरौँ त, इक्जाम्पल एउटा स्टुडेन्टको इक्जाम्पलहरू हो है। अब यो स्टुडेन्टको जुन हाम्रो डेटाबेस छ यसमा स्टुडेन्टको आइडी दिएको छ हामीलाई, स्टुडेन्टको नाम दिएको छ, स्टुडेन्टको एड्रेस दिएको छ, स्टुडेन्टको एज दिएको छ। जस्तै मलाई के चाहियो त भन्दाखेरि यो सबै यस्तो खाले स्टुडेन्टहरूको एड्रेस चाहियो अरे कि है, स्टुडेन्टको सरी यस्तो खाले स्टुडेन्ट मलाई चाहियो अरे कि, यस्तो खाले स्टुडेन्टहरूको रो चाहिँ मलाई चाहियो अरे कि जुन चाहिँ स्टुडेन्टको लोकेसन चाहिँ केटिएम हो अरे अथवा एड्रेस चाहिँ काठमाडौँ हो अरे। भनेपछि मेरो जुन कन्डिसन छ त्यो के हुनु पऱ्यो, स्टुडेन्ट एड्रेस चाहिँ काठमाडौँ हुनु पऱ्यो नि त। सो यसको लागि मैले लेख्दाखेरि यहाँनिर चाहिँ यसरी कन्डिसन लेख्ने भने हो नि हामीले है। सो सिग्मा के हुनु पऱ्यो अरे, स्टुडेन्टको जुन एड्रेस छ त्यो चाहिँ के हुनु पऱ्यो, इक्वल टु केसँग हुनु पऱ्यो त भन्दाखेरि केटिएमसँग हुनु पऱ्यो। कुन टेबल त भन्दाखेरि टेबल, अब यो टेबलको नाम चाहिँ छ त्यही, यो टेबलको नाम स्टुडेन्ट हो, let's suppose भने स्टुडेन्ट। ओके, यसरी हामीले लेख्ने। Let's suppose मलाई यस्तो स्टुडेन्टको इन्फो चाहियो अरे कि जसको चाहिँ नि एज 20 भन्दा थोरै अथवा इक्वल टु छ अरे भने के गर्नु पऱ्यो त, एज गर्ने which is less than or equal to 20 गर्ने। ओके, एन्ड then कहाँबाट निकाल्नु पर्ने त स्टुडेन्टबाट। सो स्टुडेन्ट है, मलाई यस्तो स्टुडेन्ट चाहियो अरे कि अब जसको एज पनि 20 भन्दा सानो अथवा इक्वल टु छ अरे, जो काठमाडौँमा पनि बस्छ अरे। ओके, सो दुइटै छ, दुइटै कन्डिसन फुलफिल हुनु पऱ्यो। ओके, सो यसको लागि के गर्नु पऱ्यो त, पहिला एउटा कुनै लेख्ने, let's suppose एजवालै मैले लेखेँ, 20 भन्दा कम हुनु पऱ्यो, अनि एन्ड गर्नु पऱ्यो कि, किनभने यो वाला पनि त सेटिस्फाई हुनु पऱ्यो नि त। अनि स्टुडेन्ट एड्रेस पनि के हुनु पऱ्यो त भन्दाखेरि केटिएम हुनु पऱ्यो। यो दुईवटा नै के हुनु पऱ्यो त भन्दाखेरि कुरा एप्लिकेबल भएको हुनु पऱ्यो। कुन टेबलमा त स्टुडेन्ट भन्ने टेबलमा। सो यति भइसकेपछि हामीले यो कुरा इन्फो पाउन सकिन्छ है। सो यो एन्ड अपरेसन पनि युज गर्न मिल्छ हामीले, यसरी लेस देन इक्वल टु सबै युज गर्न मिल्छ है, कम्पेरिजन अपरेटरहरू यहाँ। ओके, ल यसरी चाहिँ यहाँनिर कन्डिसन लेख्ने अनि त्यसपछि टेबल लेख्ने, बुझ्नुभयो होला तपाईँले यो है। अब हामी कुरा गरौँ प्रोजेक्सनको। ओके, हामीले डोमेनको कुरा गरौँ अब। सो हामीले सर्टेन कोलुम चाहियो भने then हामीले के युज गरिन्छ त, प्रोजेक्सन युज गरिन्छ है। प्रोजेक्सनलाई पाइले जनाउँछ। ओके, अब जस्तै माथिकै टेबलको एउटा इक्जाम्पल लिउँ। यहाँनिर के भनेको छ भने display only name and age, मलाई नेम र एज मात्र चाहियो अरे, नेमवाला कोलुम र एजवाला कोलुम मात्र चाहियो अरे भने के गर्नु त भन्दाखेरि यस्तो गर्ने, के चाहियो हो त्यसलाई यहाँ लेख्ने। सो मलाई नेमवाला चाहियो हो नि त, सो स्टुडेन्ट नेमवाला चाहियो हो अनि एजवाला चाहियो हो, यसरी लेख्ने। कुन टेबलबाट त, स्टुडेन्टवाला टेबलबाट भइहाल्यो। ओके, जतिवटा कोलुम चाहिन्छ त्यतिवटा यहाँ कमा लगाएर लेख्न मिल्यो है। ल, सो यो एउटा सिम्पल इक्जाम्पल थियो। अब कुनै एउटा मात्र कोलुम हामीलाई चाहियो भने त ठिक छ, तर कुनै कोलुमको पनि कुनै स्पेसिफिक इन्फो मात्र चाहियो अरे कि, जस्तै काठमाडौँमा बस्ने र 20 वर्षभन्दा थोरै चाहिँ नि के भएको त भन्दाखेरि एज भएको मान्छेको नाम चाहियो अरे। ओके, नाम भनेको एउटा कोलुमभित्र पर्छ, एउटा एट्रिब्युट। ओके, सो पुरै नाम चाहिएको होइन हामीलाई, यस्तो खाले नाम चाहिएको जुन चाहिँ कस्तो रोमा पर्छ त भन्दाखेरि 20 भन्दा सानो एज भएको रोमा पर्छ है त, अथवा इक्वल टु भएकोमा, जस्तै यो वाला रो पऱ्यो नि त होइन। भनेपछि होल कन्डिसन हाम्रो के हुनुपर्छ, सेटिस्फाई हुनु पऱ्यो कि यस्तो केसमा चाहिँ हामीले दुइटै युज गर्नुपर्ने हुन्छ। ओके, हामीले माथिको प्रोजेक्ट पनि युज गर्नुपर्ने हुन्छ र हामीले सेलेक्ट पनि युज गर्नुपर्ने हुन्छ, दुइटैलाई कम्बाइन गर्नुपर्ने हुन्छ। जस्तै यहाँ देखाएको छ हेर त, यस्तो खाले स्टुडेन्टको नाम मात्र चाहियो अरे क्या हामीलाई है, हामीलाई होल त्यो रो चाहिएको होइन है, माथि रोकै कुरा थियो होइन, तर हामीलाई नाम मात्र चाहियो। नाम भनेपछि एउटा सर्टेन डोमेन मात्र चाहियो, कसको त भन्दाखेरि जसको एज चाहिँ 20 भन्दा ठुलो अथवा 20 भन्दा ठुलो छ र एड्रेस चाहिँ केटिएम छ भन्यो। ओके, अब यसको एज पनि 20 भन्दा ठुलो हुनु पऱ्यो र काठमाडौँमा पनि पर्नु पऱ्यो, अनि यो वाला मात्र हामीलाई चाहिएको हो कि। सो हामी दुइटै युज गर्नु पऱ्यो, दुइटैलाई मिसाएर युज गर्नु पऱ्यो। ओके, ल सो यसलाई कसरी गर्ने त भन्दाखेरि सुरुमा जहिले पनि है, यसको सिन्ट्याक्स पनि पहिला बुझ्नु पऱ्यो। यस्तो केसमा सुरुमा जहिले पनि हामीले प्रोजेक्टवाला लेखिन्छ, ओके, एन्ड then यसको भित्र चाहिँ हामीले सिलेक्टवाला लेखिन्छ अनि लास्टमा हामीले टेबलको नाम लेखिन्छ। टेबलको नाम नि यही भित्र लेखिन्छ, ओके, यसरी। ल अब यो एकचोटि गरेर हेरौँ त। जस्तै मलाई के चाहियो अरे भन्दाखेरि मलाई नेम अफ स्टुडेन्ट खासमा चाहिएको हो, ओके। सो स्टुडेन्ट नेम मलाई चाहिएको, तर स्टुडेन्ट नेम पनि यस्तो मान्छेको चाहिएको हो है, जसको चाहिँ नि एज के छ अरे त भन्दाखेरि 20 भन्दा ठुलो छ अरे, अनि एन्ड छ यहाँ, अर छ भने यहाँ यसरी अर राख्नुहुन्थ्यो होइन, एन्ड छ यहाँ, ओके। अनि त्यसपछि चाहिँ नि के चाहिँ हुनु पऱ्यो त भन्दाखेरि त्यसको एड्रेस पनि केटिएम हुनु पऱ्यो अरे, ओके। ल यति कुरा भयो। अनि त्यसपछि हामी कुन टेबलबाट निकाल्ने त्यो पनि यहाँ लेख्नु पऱ्यो, ओके। स्टुडेन्ट टेबलबाट हामी निकाल्नु पऱ्यो। सो स्टुडेन्ट लेखिदियो अनि ब्राकेट क्लोज गर्यो, भइहाल्यो है। सो एउटा कुरा के बुझ्नु पऱ्यो त भन्दाखेरि बाहिर प्रोजेक्ट हुन्छ एन्ड then भित्र हाम्रो सिलेक्ट हुन्छ है। ल यसरी हामीले मिसाएर गर्न मिल्यो। अब हामी हेरौँ relational algebra operation from set theory है त। भन्नुको मतलब चाहिँ अब यहाँ जति पनि छ हामीले नर्मल्ली बाइनरी टाइपको चाहिँ हेर्न लाग्यौँ है त, अथवा सेट थ्योरीमा युज गर्ने जति पनि हाम्रो अपरेसनहरू छ त्यो हेर्दैछौँ हामी। जस्तै सेटमा के हुन्थ्यो, एउटा सेट हुन्थ्यो, दुईवटा सेट हुन्थ्यो होइन। यो दुइटैमा जुन एलिमेन्टहरू मिल्छ नि त्यसलाई हामीले इन्टरसेक्सन भनिन्थ्यो है त। सबलाई थाहा यो कुरा त। यो होल दुइटैमा पर्ने है, दुइटैमा पर्नेलाई एकै ठाउँमा हामीले लेखियो र यो बिचमा दुइटैमा पर्ने जुन यो इन्टरसेक्सन छ यसलाई पनि रिपिट नगरी एकपटक मात्र लेख्यो भने यसलाई हामीले के भनिन्छ, युनियन भनेर भनिन्छ है। अनि जस्तै योमा यति मात्र लेखियो कि यो ए हो, यो बी हो, र एमा मात्रै पर्ने एलिमेन्ट जुन चाहिँ बीमा पनि पर्दैन है, बीमा पर्दै पर्दैन, इन्टरसेक्सन घटाएर हामीले लेख्यौँ भने त्यसलाई हामीले डिफरेन्स भनेर भनिन्थ्यो होइन। सो यी तिनवटा अपरेसन हामीले पढ्ने हो। सुरुमा चाहिँ युनियन। अब युनियनलाई देखाउने यसरी हो, ओके, जहाँ हामीले के गरिन्छ त सबै रोहरू लेखिन्छ जुन चाहिँ कि त एमा हुन्छ कि त बीमा हुन्छ कि त दुइटैमा हुन्छ, र डुप्लिकेसन चाहिँ हुन्न, दुइटैमा छ भनेर दुईचोटि लेख्न चाहिँ भएन है। जस्तै यहीँ छ हेर त, स्टुडेन्ट र यो डे स्टुडेन्ट र मर्निङ स्टुडेन्टको छ। अब मैले दुइटालाई मिसाएर होल स्टुडेन्टको मलाई निकाल्न पऱ्यो अरे। अब मैले युनियन गर्दा के गर्नु पऱ्यो त भन्दाखेरि सबै लेख्नु पऱ्यो यहाँ जति पनि छ है। र पहिला मैले इन्टरसेक्सन हेर्नु पऱ्यो हेर त, यहाँ र यो टेबल र यो टेबल दुइटैमा मिल्ने कुनै रो छ र छ है, यो हरिवाला रो छ, ओके। सो हरिवाला रो छ भने यसलाई चाहिँ एकचोटि मात्र लेख्नु पऱ्यो। सो राम लेख्नु पऱ्यो, श्याम लेख्नु पऱ्यो, सीता लेख्नु पऱ्यो, त्यसपछि हरि लेख्नु पऱ्यो होइन। अनि यहाँ फेरि हरि छ, हरि त फेरि लेख्नु भएन होइन। त्यसपछि जोन, देव र सीता, अब यो दुइटैमा भएको पुरै स्टुडेन्ट लेखिन्छ भनेपछि यो के हो त भन्दाखेरि युनियन हो है। ल अर्को हुन्छ हाम्रो इन्टरसेक्सन। इन्टरसेक्सनमा चाहिँ हामीले दुइटैमा मिल्ने मात्र लेख्नु पऱ्यो। सो हरि मात्र मिल्छ, सो यो हाम्रो इन्टरसेक्सन भयो। अब हेरौँ डिफरेन्स। डिफरेन्स भनेको मैले भनिसकेँ, कुनै पनि कुराबाट कुनै कुरा घटाइयो भने यसमा मात्रै भएको लेख्नु पऱ्यो कि डी स्टुडेन्टमा मात्रै भएको। सो यहाँ त डी स्टुडेन्टमा मात्रै भएको कुन कुन हो त, राम हो राइट, राम एम स्टुडेन्टमा छँदै छैन। श्याम हो राइट, श्याम पनि एम स्टुडेन्टमा छँदै छैन। सीता हो राइट, यो पनि छँदै छैन। हरि हो र होइन, किनभने यो यता पनि छ। सो यसलाई हामीले हटाएर यति जुन लेखिन्छ यो हाम्रो के हो त भन्दाखेरि D student minus M student हो। अब M student minus D student गऱ्यौँ भने फेरि ठ्याक्क उल्टो, यहाँ मात्र भएको लेख्नु पऱ्यो एम स्टुडेन्टमा मात्र। सो यो जोन, देव र गीता मात्र हुन्छ है। ल यही भइहाल्यो। अर्को छ कार्टेसियन प्रोडक्ट है। कार्टेसियन प्रोडक्ट भनेको कस्तो भने, कार्टेसियन प्रोडक्ट त थाहा छ नि त, हामीले पहिला सानो क्लासमा गरे हो नि त। जस्तै यहाँ एबिसी छ अनि यहाँ 1 2 3 छ भने हामीले के गर्नु पऱ्यो, एलाई तिनटैमा म्यापिङ गर्नु पऱ्यो, ओके, बीलाई पनि तिनटैमा म्यापिङ गर्नु पऱ्यो, सीलाई पनि तिनटैमा म्यापिङ गर्नु पऱ्यो। सेम कुरा हो यहाँ पनि। जस्तै यहाँनिर एउटा यो टेबल छ, यहाँनिर अझै एउटा टेबल छ अरे, एबी छ अरे होइन, अनि यहाँ 1 2 3 छ अरे, अनि यहाँ 4 5 6 छ अरे, एउटा ऱ्यान्डम टेबल हो अरे भने अब यो दुइटाको कार्टेसियन गर्नु पऱ्यो भने कसरी गर्नु त भन्दाखेरि पहिला यहाँ भएको सबै इन्फर्मेसन लेखेर एउटा टेबल बनाउने, स्टुडेन्ट आइडी, नेम, एज, अनि यहाँ रिपिट भयो भने पनि केही छैन है, रिपिट भए पनि त लेख्ने फेरि होइन, किनभने यो युनियन होइन नि त। अनि यहाँ ए बी गरेर एउटा टेबल बनाउने ठुलो खाले, अब हामी सुरु गर्ने रामबाट। रामले पहिला वानलाई गर्ने। ओके, यो सुरुको रोलाई गर्ने। सो यहाँ स्टुडेन्ट आइडी 10, नेम राम, यो 20, अनि त्यसपछि 1 अनि 4 भयो। त्यसपछि रामवाला टेबलले नै फेरि सेकेन्डलाई गर्ने। ओके, सो 10 राम 20 अनि यो 2 5 भयो। त्यसै गरी रामले नै थर्डलाई गर्ने फेरि। सो 10 राम 20 अनि त्यसपछि 3 र 6 भयो। अब श्यामको पालो। ओके, श्यामले पनि फेरि तिनटैलाई गर्ने। ओके, सो लेख्ने यहाँ। अनि सीताको पालो, सीताले पनि तिनटैलाई गर्ने, लेख्ने यहाँ है। सो यो हाम्रो कार्टेसियन प्रोडक्ट हो। ओके, ल अब हामी हेरौँ युनियन कम्प्याटिबिलिटी है। अब युनियन कम्प्याटिबिलिटी भनेको के हो भने जस्तै कुनै पनि दुईवटा टेबलमा अथवा रिलेसनमा हामीले यो जति पनि माथि पढ्यौँ सेटवाला अपरेसनहरू, यो गर्नको लागि यो कार्टेसियन बाहेक है, कार्टेसियन बाहेक डिफ्रेन्स अनि त्यसपछि इन्टरसेक्सन र यो हाम्रो युनियन गर्नको लागि के के कन्डिसन एप्लाई हुनुपर्छ त, त्यो नै हाम्रो के हो त युनियन कम्प्याटिबिलिटी हो। यसमा के हुनुपर्छ भने नम्बर अफ एट्रिब्युट सेम हुनुपर्छ, किनभने दुइटालाई मिसाइरहेछौँ, दुइटाको भ्यालुलाई कम्बाइन गरिरहेछौँ। अब यहाँ पनि तिनटै हुनु पर्यो, यहाँ पनि तिनटै हुनु पर्यो, नत्र कहाँ कम्बाइन गर्नु मिल्छ र? यहाँ अझ एउटा सेक्सन भएको भए यहाँ कम्बाइन गर्नु मिल्थ्यो र यसरी निकालेर मिल्छ र यहाँ मिल्दैन नि त है। भनेपछि के हुनु पर्यो त नम्बर अफ एट्रिब्युट पनि सेम हुनु पर्यो र यो एट्रिब्युटको भ्यालु पनि सेम हुनु पर्यो कि। सो यहाँ स्टुडेन्ट आइडी नै छ, यहाँ पनि सेम कुरा छ र त हामीले यहाँ लगातार लेख्न मिल्यो नि त होइन र। यहाँ बिचमा नेम छ, यहाँ पनि ठ्याक्कै नेमै छ र त यहाँ लगातार लेख्न मिल्यो नि त। यहाँ एज छ, यहाँ पनि एज नै छ र त यसरी लेख्न मिल्यो नि त। यिनीहरूको डोमेनै त्यो जुन मिनिङ छ, मिनिङै फरक हुन्थ्यो भने कहाँ यसरी लगातार लेख्न मिल्थ्यो त नि, मिल्ने थिएन नि त होइन। यहाँ एजको ठाउँमा चाहिँ नि एड्रेस भएको भए यहाँ एजसम्म, यहाँसम्म एज लेख्ने, यहाँबाट तल एड्रेस लेखेर हुन्थ्यो र हुन्थेन। भनेपछि हाम्रो के हुनुपर्ने रहेछ त भन्दाखेरि यो युनियन, इन्टरसेक्सन, डिफ्रेन्स जस्तो अपरेसन गर्नको लागि चाहिँ नम्बर अफ एट्रिब्युट सेम हुनुपर्ने रहेछ दुईवटा रिलेसनमा, एन्ड then त्यो रिलेसनको डोमेन चाहिँ सेम हुनुपर्ने रहेछ, कोलुमको जुन भ्यालु छ त्यो सेम हुनुपर्ने रहेछ डेटा टाइप है। सो यति भयो भने बल्ल हामीले युनियन गर्नु मिल्छ। त्यही नै हाम्रो के हो त भन्दाखेरि युनियन कम्प्याटिबिलिटी हो है, त्यही लेखाएको छ यहाँ। अब हामी हेरौँ बाइनरी रिलेसन अपरेटर है। सो दुईवटा चाहिँ नि हामीसँग रिलेसन छ, यो दुईवटा रिलेसन जुन छ होइन, यिनीहरूलाई चाहिँ कम्बाइन गर्ने अथवा कम्पेयर गर्ने जस्तो रिलेसनहरू चाहिँ हाम्रो बाइनरी रिलेसन अपरेसनमा पर्छ। यसमा हामीले दुईवटा अपरेसन पढ्नुपर्छ, जुन हो जोइन अनि डिभिजन है त। यो दुईटालाई हामी हेरौँ है। ओके, सुरुमा हामी जोइनलाई हेरौँ। जोइन भने बेसिकली के हो भने दुईवटा हामीसँग टेबल छ है अथवा रिलेसन छ, यो दुईवटा रिलेसनको रोलाई चाहिँ के गर्नु त भन्दाखेरि कम्बाइन गरिदिने काम गर्छ कि यसले है। र कम्बाइन के गरेर गर्छ त भन्दाखेरि कुनै पनि एट्रिब्युटहरूलाई चाहिँ रिलेट गरेर कम्पेयर गरेर योसँग चाहिँ यो, योसँग चाहिँ यो गरेर कम्बाइन गर्छ कि। इक्जाम्पल हेरेपछि हामी बुझिन्छ है। जोइन अपरेसनको पनि तिनवटा टाइप हुन्छ। एउटा टाइप हो ठिटा जोइन है। यो ठिटा जोइन भनेको कस्तो हो भने यसको सिन्ट्याक्स चाहिँ यस्तो हुन्छ, जस्तै ए र बी भन्ने दुईवटा टेबल छ एन्ड यो दुईवटा बिच ठिटा जोइन गर्नुपर्ने छ भने ए अनि यो चाहिँ हाम्रो जोइनको सिम्बल हो है त। ओके, मिल्यो नि है, सरी मिलेन यार, यस्तो पो हो त। यो चाहिँ हाम्रो जोइनको ऊ हो है त, सिम्बल हो। र यहाँनिर चाहिँ हाम्रो कन्डिसन लेख्ने, ओके, अनि बी हुन्छ, जहाँ यो ठिटा भनेको के हो त कन्डिसन हो है। ल, यसमा चाहिँ हाम्रो कम्पेरिजन अपरेटरहरू युज गरिन्छ। कस्तो हो के हो म देखाइहाल्छु तिमीहरूलाई है त। यसमा हाम्रो कार्टेसियन प्रोडक्ट जुन पढ्यौँ नि त्यही हो कि सेम है त। जस्तै हामीसँग दुईवटा रिलेसन छ अरे, यो अनि यो। ओके, हामीले के गर्नुपर्ने छ त भन्दाखेरि हामीले अब यस्तो खाले जोइन अपरेसन गर्नुपर्ने छ अरे, डिपार्टमेन्टलाई स्टाफसँग जोइन गर्नुपर्ने छ है। तर जोइन गर्दा के कुरा हेर्न पर्यो भने जुन हाम्रो डिपार्टमेन्ट आइडी छ नि, कहाँको त भन्दाखेरि यो डिपार्टमेन्टवाला सेक्सनको डिपार्टमेन्ट आइडी, त्यो चाहिँ यो स्टाफवाला सेक्सनको डिपार्टमेन्ट आइडी भन्दा ठुलो हुनु पर्यो अरे के। ओके, बुझ्यौ कुरा? यो जुन हाम्रो डिपार्टमेन्ट आइडी छ नि डिपार्टमेन्टको, त्यो चाहिँ हाम्रो ठुलो हुनु पर्यो स्टाफको भन्दा। अब यसलाई कसरी कम्बाइन गर्ने त? हामीले नर्मल कार्टेसियन प्रोडक्ट गरेको भए यो सुरुकैलाई तिन ठाउँमा म्याप हानिन्थ्यो, राइट होइन? सेकेन्डको लाइन तिन ठाउँमै गरिन्थ्यो, थर्डको लाइन तिन ठाउँमै गरिन्थ्यो। तर यहाँ त्यस्तो गर्ने होइन, यहाँ त्यस्तोसँग मात्र म्याप गर्ने जोसँग कन्डिसन मिल्छ।
सो सुरुमा हामी के गरौँ त भन्दाखेरि स्टाफबाटै जाऊँ है। स्टाफको डिपार्टमेन्ट आइडी हेरौँ, 10 छ यो सुरुको रोको। अब यो 10 भन्दा ठुलो डिपार्टमेन्ट आइडी हुनु पऱ्यो कि यता 10 भन्दा ठुलो भनेको कुन हो? 11 र 12 हो कि होइन? सो यो र यो मात्र म्यापिङ भयो, यो फर्स्टवाला म्यापिङ भएन किनभने यो कन्डिसन मिलेन। सो यहाँ हेर त के गर्नु पर्यो त, कार्टेसियन लेख्दाखेरि सबैभन्दा पहिला त यो सबै एट्रिब्युटलाई कम्बाइन गर्नु पऱ्यो कि यहाँको डिपार्टमेन्ट आइडी, डिपार्टमेन्ट नेम र ब्लक नेम। यहाँको डिपार्टमेन्ट आइडीलाई डी डट डिपार्टमेन्ट आइडी लेखेँ है त। ओके, यो डिपार्टमेन्टवाला सेक्सनको त्यही भएर यहाँको लागि चाहिँ यस डट डिपार्टमेन्ट आइडी लेखेँ है त। सबैलाई कम्बाइन गर्ने, हुनलाई यो र यो एउटै खाले हो कुरा, तर पनि हामीले के गर्नु त कम्बाइन, त्यो एउटै मात्र लेख्ने होइन, हामीले तिनीहरूलाई के गर्नु त भन्दाखेरि फरक फरक नै लेख्नु पऱ्यो। ओके, अब हाम्रो त्यही सुरुमा के भयो अरे, रामको चाहिँ यो दुइटासँग म्यापिङ गर्नु पर्यो। सो त्यही गऱ्यौँ हामीले है। यहाँ राम छ, यसलाई को कोसँग म्यापिङ गऱ्यौँ त, एसी र एडीसँग म्यापिङ गऱ्यौँ। एन्ड then अब हेरौँ श्यामलाई, श्यामको त 11 छ, 11 भन्दा ठुलो कुन हो, 12 मात्र हो भनेपछि श्यामवालालाई कोसँग म्यापिङ गर्नु पऱ्यो त भन्दाखेरि एडीसँग मात्र म्यापिङ गर्नु पऱ्यो। ओके, ल अब हामी हेरौँ हरिलाई, हरिको पनि 10 छ। सो 10 भन्दा सानो त 11 र 12 हो। सो 11 र 12सँग हरिलाई हामीले म्यापिङ गऱ्यौँ है। ल सो यही हाम्रो के हो त ठिटा जोइन हो। अब यही ठिटा जोइनमा यो जुन कन्डिसन छ नि, यसलाई हामीले इक्वल मात्र कन्डिसन युज गऱ्यौँ भने त्यो इक्वल कन्डिसन युज गरेको ठिटा जोइनलाई हामीले इक्विजोइन भनेर भन्छ है, equijoin. Okay, so it is a theta join but with equal condition है। र यहाँ ठिटाको ठाउँमा इक्वल राख्दै भइहाल्यो। ओके, सो यही माथिमा अब हामीले इक्वल जोइन गराउनु पर्यो, जोइन गराउनु पर्यो भने के गर्नु त भन्दाखेरि यहाँ चाहिँ नि इक्वल थपिदिने। ओके, सो डिपार्टमेन्ट आइडी दुइटैको के हुनु पर्यो त इक्वल हुनु पर्यो, बल्ल त्यो म्यापिङ हुन्छ। सब कसरी गर्नु पर्यो हेर त, पहिला 10लाई हेरौँ, 10 कुनसँग इक्वल हुन्छ, यहीसँग इक्वल हुन्छ। सो यो दुइटा म्यापिङ भयो, भएन त? हेर त एबीवाला कोसँग म्यापिङ भयो त, रामसँग म्यापिङ भयो। अब सेकेन्डलाई हेरौँ, सेकेन्ड छ श्याम, श्यामको कति छ डिपार्टमेन्ट आइडी 11। सो यहाँ पनि जुन 11 डिपार्टमेन्ट आइडी छ त्यहीसँग म्यापिङ गरिदिने है त। सो 11सँग हामीले यसरी म्यापिङ गऱ्यौँ। यो हाम्रो के भयो त भन्दाखेरि इक्विजन भयो। एन्ड the same वेमा चाहिँ हामीले यो थर्डवालालाई पनि म्यापिङ गरिदिउँ। थर्डवालामा 10 छ है, 10 भएको कुन हो त फर्स्टवाला हो। सो यसरी हामीले गऱ्यौँ है त। यहाँ हाम्रो के भयो त भन्दाखेरि इक्विजन भयो। एन्ड then लास्टमा हुन्छ हाम्रो नेचुरल जोइन है। नेचुरल जोइनमा चाहिँ एउटा कमन एट्रिब्युट हुनैपर्छ। यहाँ अहिलेसम्म कमन एट्रिब्युट नभए भने केही हुँदैन कि, यो यहाँ डिपार्टमेन्ट आइडी होइन अर्कै केही एज हो भनेको भए नि यहाँनिर एज लेखेर हामीले सेम कुरा गरेको भए नि यहाँसम्म केही फरक थिएन। तर अब नेचुरल जोइनमा चाहिँ के हो भने कमन एट्रिब्युट हुनैपर्छ। सो यही माथिकै इक्जाम्पलबाट पनि हामी गर्न मिल्छ, किनभने यहाँ कमन एट्रिब्युट त छ नि त, डिपार्टमेन्ट आइडी त एउटै त हो होइन र। सो अब नेचुरल जोइनमा के हुन्छ भने हामीले सेम इक्विजोनमा जस्तै जोइनमा जस्तै नै गर्ने हो कि, तर कमन एट्रिब्युटसँग हो कि। पहिला त दुईवटाको कमन एट्रिब्युट कुन हो थाहा पाउने है। यहाँनिर यो डिपार्टमेन्ट आइडी र यो डिपार्टमेन्ट आइडी दुइटै एउटै हो भन्ने हामीलाई थाहा भयो। एन्ड then एउटा टेबल बनाउने। एउटा टेबल कसरी बनाउनु त भन्दाखेरि यो जुन डिपार्टमेन्ट आइडी अहिलेसम्म हामीले दुई दुई ठाउँमा ल्याएको थियौँ नि, यहाँ पनि ल्याएको थियौँ, यहाँ पनि ल्याएको थियौँ छुट्याउँदै होइन, तल पनि सेम कुरा गरेका थियौँ इक्वेजनमा पनि, यहाँ पनि, यहाँ पनि। अब यहाँनिर नेचुरल जोनमा दुईवटा दुईवटा लेख्नै पर्दैन, एउटालाई इलिमिनेट हान्दै भइहाल्छ। सो हामीले डिपार्टमेन्ट मात्र लेख्दै भइहाल्यो। ओके, डिपार्टमेन्ट आइडी मात्र लेख्दै भइहाल्यो। एन्ड then अर्को के छ हाम्रो डिपार्टमेन्ट नेम छ, ब्लक नम्बर छ। ओके, डिपार्टमेन्ट नेम छ एन्ड then block number छ, एन्ड then त्यसपछि हाम्रो स्टाफ आइडी भयो, अनि त्यहाँपछि नेम भयो, स्टाफ नेम। ओके, यसरी पाँचवटा हामीले बनाइदिए भयो। त्यसपछि स्टाफ नेम पछिको यो हामीलाई चाहिएन है। अनि सेम इक्वेजनमा जस्तै गर्ने, जुन जुन इक्वल छ त्यो त्योलाई सँगै राख्ने है त। सो सेम कुरा, यो र यसको एन्सर सेम नै छ है, तर यहाँनिर यो कुरा चाहिँ छैन, किनभने हामीले लेख्नु पर्दैन नेचुरल जोइनमा। ओके, र नेचुरल जोइनको चाहिँ नि सिन्ट्याक्स चाहिँ यस्तै हुन्छ, डाइरेक्टली यति लेख्दै भइहाल्यो यसमा है। ल मैले यहाँनिर अलि रङ लेखेँ जस्तो लाग्यो है, यो दुइटामा यस्तो चाहिँ हुन्छ है त, झुक्किन्छु कि यो दुइटामा। ओके, ल यो कुरा भयो है। अब हामी हेरौँ डिभिजन अपरेसन है। यो एकदम सानो छ, खासै केही पनि छैन यसमा। अब जोइनमा जोइन गरिन्थ्यो, डिभिजनमा चाहिँ त्यसबाट सर्टेन कुरालाई निकालिन्छ, टुक्राइन्छ कि। यसमा चाहिँ के हुन्छ भने जस्तै जब हामीले यस्तो टपलहरू पत्ता लगाउनु पर्ने हुन्छ नि है, जुन चाहिँ which are associated with all tuples of another relation, अर्को रिलेसनको सबै टपलसँग रिलेटेड छ, यानि कि फर अल, विथ एभ्री जस्तो फ्रेजेसहरू युज जहाँ जहाँ हुन्छ नि त्यहाँनिर चाहिँ हाम्रो डिभिजन अपरेसनको युज गरिन्छ। जस्तै let's suppose हाम्रो यहाँ दुईवटा टेबल छ, ओके। एउटा टेबल हो स्टुडेन्ट र कोर्सको, यानि कि रामले कुन कुन कोर्स लिएको छ यहाँ देखाएको छ। रामले फिजिक्स, म्याथ र केमिस्ट्री लिएको छ होइन, सीताले म्याथ र फिजिक्स मात्र लिएको छ, हरिले म्याथ, फिजिक्स र केमिस्ट्री तिनटै लिएको छ। अर्को टेबल छ हाम्रो कोर्स लिस्ट, जसमा हाम्रो पुरै कोर्स छ। पुरै कोर्स भनेको हाम्रो तिनवटा रहेछ, फिजिक्स, म्याथ र केमिस्ट्री। अब हामीले के थाहा पाउनु पर्यो अरे भन्दाखेरि फर अल स्टुडेन्ट, सबै स्टुडेन्टको लागि जसले चाहिँ के गरेको छ त भन्दाखेरि एभ्री कोर्स लिएको छ, त्यो हामीलाई थाहा पाउनु पऱ्यो भने now we have to use के त भन्दाखेरि डिभिजन अपरेसन है। सो यसबाट हामीले सबै कोर्स लिएको स्टुडेन्ट हामीले निकाल्नु पऱ्यो। तिनटै कोर्स भएको को को छ? राम छ एउटा, सीतासँग त छैन क्यारे तिनटै कोर्स होइन, सो सीता भएन, अर्को हरि पनि छ। भनेपछि अब जुन हाम्रो स्टुडेन्ट अनि त्यसपछि राम र हरि भनेर यो जुन मैले टेबल बनाएँ, यो टेबल चाहिँ केबाट आयो त भन्दाखेरि यो दुईवटा, यो आर र यो यस हो भने आर र यसको डिभिजन अपरेसनबाट आयो है। ल, कुनै पनि अर्को रिलेसनको सबै भ्यालुलाई सेटिस्फाई गर्ने यहाँको के त भन्दाखेरि टपल्सहरू हो कि यो भनेको है त। ल, अब हामी हेरौँ यहाँ सानसानो टपिकहरू छ है। एउटा चाहिँ यहाँ जनरलाइज प्रोजेक्सन, यो भनेको हामीले प्रोजेक्ट जुन अपरेसन युज गरिन्छ नि त्यसलाई हामीले अझ बढाइ चढाइ गर्न पनि मिल्छ कि, त्यसमा हामीले हिसाब पनि गरिदिन मिल्छ कि। जस्तै के भयो त भन्दाखेरि हामीसँग यो एउटा टेबल छ है, यहाँनिर इम्प्लोइ आइडी छ, नेम छ, एज छ, स्यालेरी छ र एड्रेस छ। ओके, मलाई के निकाल्न पऱ्यो भने मैले अहिलेको स्यालेरी त देखेँ, यो स्यालेरी सबैको 15%ले बढाएँ भने कस्तो देखिन्छ होला त भनेर मलाई चाहियो अरे कि। सो अब मलाई त्यस्तो चाहियो भने मलाई के चाहियो त भन्दाखेरि नाम र स्यालेरीवाला सेक्सन चाहियो अरे, जसमा यो जुन स्यालेरी चाहिँ छ नि, स्यालेरी चाहिँ 15%ले बढेको होस् रे। यस्तो केसमा मैले के युज गर्न मिल्छ त भन्दाखेरि प्रोजेक्ट त मैले यत्तिकै नै युज गर्न मिल्थ्यो, नेम र स्यालेरी मात्रै लेखिदिएको भए चाहिँ, अनि यहाँनिर चाहिँ यो टेबलको नाम let's suppose employee अरे होइन, सो यसरी इम्प्लोइ लेखिदिएको भए चाहिँ मैले यत्तिकै पनि मिल्थ्यो। तर 15% अब यहाँ बढाएर पनि हेर्न भनेको छ, राइट। सो 15% बढाएर हेर्न परेपछि यहाँ कसरी हेर्न पऱ्यो त भन्दाखेरि स्यालेरी र यो जुन स्यालेरी चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि जुन यो पुरानो स्यालेरी छ नि त्यो स्यालेरीमा 15% भनेको 0.15 के गर्नु पऱ्यो त बढ्न पर्यो। ओके, यति भइसकेपछि यसपछि यो जुन इम्प्लोइ टेबल छ त्यसमा यति गरिसकेपछि जे आउँछ त्यो चाहिँ अब मेरो यहाँ देखिन्छ है। सो यसको पनि 15%ले बढेको देखिन्छ, यसको पनि देखिन्छ, यसको पनि देखिन्छ, यसको पनि देखिन्छ। यो डिस्प्ले मात्र भएको, यहाँ अपडेट चाहिँ भएको होइन, यो टेबल जस्तो छ त्यस्तै नै रहन्छ, जस्ट हामीले हेर्दाखेरि चाहिँ त्यो ऊ भएको। सो यहाँ यसरी एक्स्ट्रा हिसाब गर्न मिल्यो नि त। अब सबैको चाहिँ नि एजलाई चाहिँ 5ले घटाउँदा कति हुन्छ भनेर मैले निकाल्न पर्यो र त्यो एज र नेमवाला कोलम चाहियो भने मैले के गर्नु पर्यो त नेम गर्नु पर्यो, एज गर्नु पर्यो, एज चाहिँ एज माइनस 5 गर्नु पर्यो अनि इम्प्लोइ गर्नु पर्यो, भइहाल्यो। ओके, ल अब अर्को चाहिँ यहाँ एग्रिगेट फङ्सन है। एग्रिगेट फङ्सन भनेको के हो भने जस्तै तिमीहरूलाई सम निकाल्न पर्यो भने के गर्नु पर्थ्यो होला, सबलाई जोड्नु पर्थ्यो नि त होइन र। यहीँनिर स्यालेरीको सम गर्नु पऱ्यो भने पहिला E1 र E2 कोलाई जोड्ने, त्यसलाई लगेर E3 कोलाई जोड्ने, त्यसलाई लगेर E4 कोलाई जोड्ने होइन। सो हामीले सिक्वेन्स गर्नु पर्थ्यो नि त सबैलाई जोड्दाखेरि। जस्तै एभरेज निकाल्न पऱ्यो भने पनि अब यो सबै जोड्न पऱ्यो पहिला, त्यसपछि डिभाइड बाई यहाँ कतिवटा नम्बर छ काउन्ट गर्नु पऱ्यो, एन्ड then count गरेर डिभाइड बाई 4 गरेपछि बल्ल हाम्रो एभरेज निक्लिन्थ्यो। तर यो सबै काम चाहिँ एउटा फङ्सनले गरिदिन्छ जसलाई हामीले भनिन्छ aggregate function. So they are algebraic function जसले एउटा कलेक्सन अफ भ्यालु लिन्छ अनि एउटा सिङ्गल भ्यालु चाहिँ हामीलाई दिन्छ है। ओके, ल यसलाई चाहिँ नर्मल्ली यसरी यो क्यालिग्राफिक जी भन्छ के अरे, यसरी जनाउँछ है। काहीँ काहीँ चाहिँ मैले त्यो के भन्छ गामाले पनि जनाएको देखाएको छु। सो it depends है, तिम्रो किताबमा जस्तो त्यस्तै गर्दा हुन्छ इफ यो इक्जाममा सोध्यो भने। अब हामीले हेरौँ त यहाँ कुन कुन चाहिँ एउटा सम भइहाल्यो जसले चाहिँ नि सबै सम निकालिदिन्छ भ्यालुहरूको, एउटा एभरेज छ जसले सबै एभरेज निकालिदिन्छ, एउटा मिनिमम छ एउटा म्याक्सिमम छ र एउटा छ काउन्ट। ओके, ल सो माथि हामीले पढेको रिलेसनल अल्जेब्रा थियो। अब हामी हेरौँ रिलेसनल क्यालकुलस। यो एकदम थोरै छ, खासै पढ्नु पर्दैन यसमा। यो नन प्रोसिड्युरल हो। यसले हामीले कसरी रिट्राइभ गर्ने भन्दा पनि के रिट्राइभ गर्नेमा चाहिँ बढी फोकस गर्छ कि। यसले सिक्वेन्स अफ अपरेसन हामीलाई दिन्न, हामीलाई के चाहियो भनेर त्यो वस्तुको बारेमा एउटा स्पेसिफिकेसन जानकारी दिन्छ, कसरी निकाल्ने भनेर हामीलाई भन्दैन। So we have to figure it out our self है त। सो यस्तो टाइपलाई हामीले के भनिन्छ, रिलेसनल क्यालकुलस भनिन्छ अथवा नन प्रोसिड्युरल भनेर भनिन्छ है। So both are same thing. Non प्रोसिड्युरलकै एउटा इक्जाम्पल हो यो। यसमा दुई किसिमको रिलेसनल क्यालकुलस हुन्छ है, एउटा टपल, एउटा डोमेन। ओके, नामबाटै थाहा भइसक्यो। टपल भनेपछि यसमा चाहिँ नि जुन क्वेरीहरू छ त्यसलाई टपलको रूपमा देखाइन्छ है। ओके, टपलको रूपमा देखाइन्छ। सो हामीले यसको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ त भन्दाखेरि टी अनि त्यहाँपछि कन्डिसन अफ टी हुन्छ कि। ओके, सो टी भनेको टपल भेरिएबल हो है त। एन्ड then condition भनेको चाहिँ अब यो टपल भेरिएबलको कन्डिसन के के हुनु पर्यो, कस्तो खाले कन्डिसन भएको चाहिँ तिमीलाई चाहिएको हो, त्यो हामीले यहाँ लेख्नु पर्यो है। एउटा इक्जाम्पल हेरेर गरौँ न। जस्तै यहाँ इम्प्लोइ छ है, इम्प्लोइ आइडी छ, त्यसपछि नाम छ, त्यसपछि एड्रेस छ, त्यसपछि यहाँ सिआइडी छ। ओके, हामीलाई के चाहियो अरे भने नेम र एड्रेस चाहियो अरे, जसको चाहिँ नि सिआइडी E01 छ अरे, सिआइडी चाहिँ E01 छ अरे। ओके, भनेपछि अब हामीले के गर्नु पर्यो त, नेम र एड्रेस चाहियो नि त, नेम र एड्रेस, ई नेम र ई एड्रेस। सो हामीले दुईवटा टपल भेरिएबल बनाउनु पऱ्यो, टी डट ई नेम अनि T dot address. Okay, so यसरी लेख्नु पऱ्यो। यहाँ टपल भेरिएबलको ठाउँमा यो दुईवटा भयो। एन्ड then यहाँनिर कन्डिसन लेख्नु पऱ्यो। कन्डिसन कस्तो हो त भन्दाखेरि यो टपल भेरिएबल पहिला त है, सुरुमा त इम्प्लोइमा पर्नु पऱ्यो, यो लेख्नै पऱ्यो इम्प्लोइ भनेर है। टपल भेरिएबल इम्प्लोइभित्र पाउनु पऱ्यो। एन्ड then त्यसपछि चाहिँ त्यो जुन टपल भेरिएबल छ है, जुन इम्प्लोइमा पर्छ, त्यसको सिआइडी चाहिँ केसँग इक्वल हुनु पऱ्यो त भन्दाखेरि तिम्रो E01सँग इक्वल हुनु पऱ्यो। यति भइसकेपछि अब के भयो त भन्दाखेरि यसले जुन हाम्रो रिट्राइभ गर्छ त्यो हाम्रो यो दुईवटा चाहिँ नि रिट्राइभ गर्छ। यो दुईवटा होइन कि जसको E01 छ त्यो रिट्राइभ गर्छ। ओके, E01 यो दुईवटा कुरा रिट्राइभ गर्छ यसले है। ल, अर्को हुन्छ हाम्रो डोमेन रिलेसनल क्यालकुलस। यसमा चाहिँ नि हामीले डोमेन भेरिएबल युज गरिन्छ पुरै टपल भन्दा पनि है त। सो डोमेन भेरिएबललाई पनि यसरी नै हो राख्ने, तर यसलाई चाहिँ नि ब्राकेटभित्र राखिन्छ। सो यो डोमेन भेरिएबल भयो। अनि यो डोमेन भेरिएबलभित्रको जुन कन्डिसन छ त्यो कन्डिसनलाई चाहिँ हामीले यसरी देखाइन्छ है। ल, यो कुरा भयो। सो हाम्रो अब सकियो है, हामीले जुन मेन मेन कुरा पढ्नु भन्थ्यो। अब यहाँ अलिअलि इक्जाममा सोध्ने टाइपको कुराहरू छ है त। जस्तै यहाँनिर चाहिँ यो रिलेसनल अल्जेब्रा र क्यालकुलसको बिचको चाहिँ डिफ्रेन्स छ है। यत्रो धेरै त पढ्न परेन, जस्ट यहाँबाट चार पाँचवटा पोइन्ट पढ्यो भइहाल्छ है। अझसम्म पनि बुझ्यो होला चार पाँचवटा पोइन्ट त। यो प्रोसिड्युरल हो, यो नन प्रोसिड्युरल हो। यसले केमा फोकस गर्छ त, कसरी रिट्राइभ गर्नेमा, यसले केमा रिट्राइभ गर्नेमा। यसले अपरेसन सिलेक्ट, प्रोजेक्ट, जोइन जस्तो गर्छ। यसले म्याथमेटिकल लोजिक युज गर्छ है, जसलाई फर्स्ट अर्डर लोजिक भनिन्छ। अब यसको बारेमा धेरै डिटेलमा त हामीले पढ्दैन है, तर पनि just you can remember this. अनि यसले चाहिँ यसको क्वेरीको डिस्क्रिप्सन हेर्ने हो भने चाहिँ यसको क्वेरी कस्तो हुन्छ त भन्दाखेरि यस्तो खाले हुन्छ जसले चाहिँ step by step process describe गरेको हुन्छ भने यसले चाहिँ जस्ट कन्डिसन डिस्क्राइब गरेको हुन्छ कि त्यो डेटाले सेटिस्फाई गर्नुपर्ने है त। अनि इजिनेसको कुरा गर्नुपर्दा चाहिँ यो रिलेसनल अल्जेब्रा अलि कम्प्लेक्स हुनसक्छ है, तर यो चाहिँ हाम्रो इजी हुनसक्छ है त। अपरेसनको कुरा गर्नुपर्दा चाहिँ सेट थ्योरी, अल्जेब्रिक अपरेसन जस्तो अपरेसनहरूको रिलेसन चाहिँ युज गर्छ भने यसले चाहिँ लोजिकल फर्मुलालाई बढी के गर्छ त, प्राथमिकता दिन्छ है। ओके, सो यहाँ अरू कुराहरू पनि आफै हेर है त तिमीहरू, मैले यहाँ धेरै।